त तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ प्रश्न हैन, ठिक छ। पहिलो प्रश्न छ यहाँनिर है, ठिक छ। त यहाँनिर तपाईँले एउटा डायग्राम पनि देखिराख्नु भएको छ, ठिक छ। हामीले चाहिँ अलिकति केही कुराहरू हामीले चाहिँ यहाँनिर जान्नुपर्ने हुन्छ, जस्तै तपाईँको कोइन्टियर एङ्गलको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ, अल्टरनेट एङ्गलको बारेमा तपाईँले जान्नुपर्ने हुन्छ यो ज्योमेट्रीमा पढ्दाखेरि है, ठिक छ। हामी चाहिँ यो एङ्गल एन्ड लाइन्स पढिरहेका छौँ हैन, त्यो ज्योमेट्रीभित्र पनि एङ्गल एन्ड लाइन भन्ने कुराहरू छ, त्यसको चाहिँ च्याप्टरबाट यो क्वेसनहरू हुन्छ, ठिक छ। त यहाँनिर अल्टरनेट एङ्गलको बारेमा तपाईँले जानकारी पाउनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ अल्टरनेट एङ्गलको बारेमा, कोइन्टिरियर एङ्गलको बारेमा जान्नुपर्ने हुन्छ, करस्पोन्डिङ एङ्गलको बारेमा जान्नुपर्ने हुन्छ भाइ बहिनी, ठिक छ। यदि तपाईँले जान्नुभएको छ भने एकदम राम्रो, ठिक छ। हो, अल्टरनेट एङ्गलको बारे किन मैले तपाईँलाई यो क्वेसन गर्नुभन्दा अगाडि तपाईँलाई मैले अल्टरनेट एङ्गलको बारेमा किन भनिरहेको छु, किनभने यसको प्रयोग हामी गर्छौँ। अल्टरनेट एङ्गल भनेको कस्तो भने चाहिँ जब दुई लाइन, दुई प्यारलल लाइन भनौँ, अब अल्टरनेट एङ्गल प्यारलल लाइनै हुँदैन, यदि दुई लाइनहरू कुनै कुनै एउटा थर्ड लाइनले चाहिँ यसरी चाहिँ के गर्छ, इन्टरसेक्ट गर्छ, र इन्टरसेक्ट गरेपछि त्यो इन्टरसेक्टिङ गरेको जुन पोइन्टहरूमा चाहिँ विभिन्न प्रकारको एङ्गलहरू बन्छ हो, तिनै एङ्गलहरूमध्ये त्यहाँनिर चाहिँ अल्टरनेट एङ्गलहरू हुन्छन्, बनेका हुन्छन्। त्यस्तै गरेर तपाईँको पेयर अफ कोइन्टेरियर एङ्गल बनेको हुन्छ, पेयर अफ करस्पोन्डिङ एङ्गलहरू बनेको हुन्छ, भर्टिकल्ली अपोजिट एङ्गलहरू बनेको हुन्छ, ठिक छ। यस्ता एङ्गलहरू बनेका हुन्छन्। जस्तै अब यो दुईवटा लाइनलाई चाहिँ के गरेको छ यहाँनिर, दुईवटा लाइनलाई मैले यहाँ देखाइरहेको छु, तपाईँ देखिराख्नु भएको होला। यो दुईवटा लाइनलाई एउटा यो लाइन, यो स्ट्रेट लाइन, यो जुन यो स्ट्रेट लाइन छ, यो लाइनले यो हामी त्यसलाई यहाँ ट्रान्सभर्सल लाइन भन्छौँ। यो ट्रान्सभर्सल लाइनले चाहिँ के गरेको छ, इन्टरसेक्ट गरेको छ, ठिक छ। जस्तै यो एउटा यो पोइन्टमा इन्टरसेक्ट गरेको छ, एउटा यो पोइन्टमा इन्टरसेक्ट गरेको छ भनेको यो लाइनको यो पोइन्टमा इन्टरसेक्ट गर्यो, यो लाइनको चाहिँ यो पोइन्टमा इन्टरसेक्ट गरेको छ, ठिक छ। यसरी इन्टरसेक्ट गरिसकेपछि अब यहाँनिर तपाईँको केही पेयर चाहिँ अल्टरनेट एङ्गल बनेको हुन्छ भने केही पेयरहरू चाहिँ करस्पोन्डिङ एङ्गल बनेको हुन्छ, केही पेयरहरू तपाईँको के बनेको हुन्छ, कोइन्टेरियर एङ्गल बनेको हुन्छ, ठिक छ। अब अल्टरनेट एङ्गल केलाई भन्ने यस्तो छ, हेर्नुहोस् है। जस्तै यो एङ्गल छ, यो एङ्गल र तपाईँको यसको ठिक्क ठिक्क अपोजिट साइडबाट आएको जुन यो एङ्गल हेर्नुहोस् त, यताबाट गएको एङ्गल छ एउटा यस्तो यस्तो यसरी बनेको छ यो एङ्गल, यो साइडतिर बनेको छ, ठिक्क यो भनेको जेड जस्तो, कस्तो आकारमा, यस्तो जेड जस्तो आकारको कुना कुनामा यो कुना कुनामा बनेको एङ्गललाई हामी के भन्छौँ, अल्टरनेट एङ्गल भन्छौँ। के भन्छौँ, अल्टरनेट एङ्गल है। यो एङ्गल र यो एङ्गल एक आपसमा के हुन्छ, यिनीहरू अल्टरनेट एङ्गल हुन्। एउटा पेयर अफ अल्टरनेट एङ्गल यहाँनिर भेट्यौँ हामीले, ठिक छ। अर्को पेयर अफ अल्टरनेट एङ्गल हेर्नुहोस् है, यो एङ्गल, यो एङ्गल र तपाईँको यो एङ्गल, यो एङ्गल हेर्नुहोस् त, ठ्याक्क यो पनि कस्तो कस्तो खालको जेडमा बनेको, यस्तो खालको जेडमा बनेको छ। जेडको कुना कुनामा, जेडको कुना कुनामा बनेको यो दुई एङ्गललाई हामी के भन्छ, अल्टरनेट। त्यसले यो एङ्गल र यो एङ्गल पनि के हो त, एउटा पेयर हो, अल्टरनेट एङ्गलको एक पेयर हो, ठिक छ। अहिले जस्तै अघि हामीले यो एङ्गल र यो एङ्गल हामीले के भन्यो, अल्टरनेट एङ्गल भन्यौँ, यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल भनेको जेड जस्तो आकारमा, जेड जस्तो भएको, जेड जस्तो यो सेप जो बन्छ, यो बनेको सेपमा तपाईँको के, यो कर्नर भनेको यो यतातिरको कर्नर, यो र यतातिर कर्नरमा बनेको यी दुईटा एङ्गल, यी दुईटा पेयर अफ एङ्गललाई हामी के भन्छौँ, अल्टरनेट एङ्गल भन्छौँ भाइ बहिनी, ठिक छ। यो कसरी बन्छ, जब कसरी बन्छ यो एङ्गलहरू, यो एङ्गल जब कसरी बन्छ, जब दुई लाइनहरूलाई कुनै एउटा थर्ड लाइन, एउटा कुनै थर्ड लाइनले चाहिँ यसरी चाहिँ के गर्छ, इन्टरसेक्ट गर्छ हैन, जसलाई हामी के भन्छौँ यसलाई, जसलाई हामी के भन्छौँ, ट्रान्सभर्सल लाइन भन्छौँ है। यसलाई के भन्छौँ, कस्तो लाइन भन्छौँ, जसले चाहिँ इन्टरसेक्ट गर्छ, जसले दुईटा लाइनलाई चाहिँ के गर्छ, कट गर्छ, इन्टरसेक्ट गर्छ, त्यसलाई हामी ट्रान्सभर्सल लाइन भन्छौँ। के भन्छौँ भने ट्रान्सभर्सल लाइन भन्छौँ, ठिक छ। यो ट्रान्सभर्सल लाइन छ, ठिक छ। यो ट्रान्सभर्सल लाइनले चाहिँ यो दुई लाइनलाई, यो दुई लाइन कस्ता छन् के छन् हामीलाई थाहा छैन यो, ठिक छ। यो दुई लाइनलाई चाहिँ के गर्छ, इन्टरसेक्ट गर्छ हैन। दुईटा, एउटा यो, अब यो लाइन, फर्स्ट लाइनलाई चाहिँ यो पोइन्टमा इन्टरसेक्ट गरेको छ, अनि यो सेकेन्ड लाइनलाई चाहिँ यो पोइन्टमा इन्टरसेक्ट गरेको छ। यसरी इन्टरसेक्ट गरिसकेपछि यहाँ विभिन्न पेयरहरू, पेयर अफ एङ्गलहरू बन्छन्। भनेको कस्तो कस्तो एङ्गल, जस्तै अहिले हामीले अल्टरनेट एङ्गलको कुरा गऱ्यौँ। अल्टरनेट एङ्गल भनेको जेडको सेपमा बने, जेडको कर्नर, जेड सेपमा भएको कर्नरमा जेड सेप बनेको हुन्छ, त्यो बनेको सेपको कर्नर कर्नरमा बनेका एङ्गलहरूलाई हामी के भन्यौँ, अल्टरनेट एङ्गल भन्यौँ। त्यसै गरी अर्को चाहिँ के बनेको हुन्छ, जस्तै याप सेपमा, यसरी याप सेपमा बनेको यसरी यो एङ्गल र यो एङ्गल उल्टो याप भन्यो, अहिले यो उल्टो याप छ। त्यस्तै यो एङ्गल र यो एङ्गल करस्पोन्डिङ एङ्गल, यसलाई हामी के भन्छौँ अरे, यसलाई हामी करस्पोन्डिङ एङ्गल भन्छौँ। त्यस्तै गरेर यस्तो याप, यस्तो यो सुल्टा याप होइन, सुल्टा याप पनि यो चाहिँ उल्टा याप थियो, अहिले यो चाहिँ यस्तो यो एङ्गल र ठिक्क यसको पारीतिरको एङ्गल, यी दुईटा पेयर अफ एङ्गललाई हामी के भन्छौँ, यसलाई पनि हामी के भन्छौँ, करस्पोन्डिङ एङ्गल भन्छौँ। के भन्छौँ भने करस्पोन्डिङ एङ्गल, यो पनि करस्पोन्डिङ एङ्गल। त्यस्तै गरी यस्तो खालको याप बनेको छ भने पनि यो कर्नरको एङ्गल र यो कर्नरको एङ्गल, ठिक छ, हो भनेको यो पनि के हो? करस्पोन्डिङ एङ्गल हो, ठिक छ। यसरी याप जस्तो याप त्यो उल्टो याप होस्, सुल्टो याप होस्, तल फर्केको माथि फर्केको जता फर्केको यापमा पनि यापमा बनेको भित्रको कर्नर र बाहिरको कर्नर एङ्गलमा, जस्तै यो भित्र एङ्गल एउटा भित्र कर्नर एङ्गल बन्यो, एउटा बाहिर कर्नर बनेको एङ्गल, यी दुईटा एङ्गललाई, यी दुईटा पेयर अफ एङ्गललाई हामी के भन्छौँ? करस्पोन्डिङ एङ्गल भन्छौँ। के भन्छौँ भने करस्पोन्डिङ एङ्गल भन्छौँ भाइ बहिनी, ठिक छ। तपाईँहरूलाई यो क्वेसन गर्नुभन्दा अगाडि म तपाईँलाई यो अल्टरनेट एङ्गल कसरी बन्छ, करस्पोन्डिङ एङ्गल कसरी बन्छ, को इन्टेरियर एङ्गल कसरी बन्छ मैले तपाईँलाई सम्झाइरहेको छु। त्यसपछि हामी क्वेसनमा जान्छौँ, ठिक छ। त्यसपछि हेर्नुहोस् है, अब अर्को कुरा आयो तपाईँले यो करस्पोन्डिङ एङ्गल पनि बुझिहाल्नुभयो, तपाईँको अल्टरनेट एङ्गल पनि बुझिहाल्नुभयो, ठिक छ। अब आयो तपाईँको को इन्टेरियर एङ्गलको बारेमा बुझ्नु पर्यो। अब को इन्टेरियर एङ्गल पनि यहीँ बन्छ है। यो दुईटा लाइन जब दुईटा लाइनलाई चाहिँ एउटा ट्रान्सभर्सल लाइनले जब कट गर्छ, इन्टरसेक्ट गर्छ, त्यति बेलै बन्छन् के त, त्यति बेलै बनेको हुन्छ पेयर अफ को इन्टेरियर एङ्गलहरू, ठिक छ। को इन्टेरियर एङ्गल पनि त्यही बनेको हुन्छ, त्यहाँनिर अल्टरनेट एङ्गलहरू बनेका हुन्छन्, करस्पोन्डिङ एङ्गल पनि बनेका हुन्छन्, जसको बारेमा हामीले जानकारी पाइसकेका छौँ भाइ बहिनी, ठिक छ। त्यसपछि अब बन्छ हाम्रो अब बुझ्ने पर्ने काम के रह्यो हाम्रो को इन्टेरियर एङ्गलको, होइन, ठिक छ। अब हेर्नुहोस् है, को इन्टेरियर एङ्गल कस्तो सेपमा हुन्छ, जस्तै यो एङ्गल हेर्नुहोस् है। अब मैले यहाँ त भनिहालेँ तपाईँले, अब यही यो डायग्राम होइन, यो एङ्गल र यो एङ्गल चाहिँ हो, हेर्नुहोस् त भित्रभित्रको एङ्गल हो, भित्रभित्रको इन्टेरियर एङ्गलहरू जो छन् नि एउटै साइडमा होइन, एउटै साइडको इन्टेरियर एङ्गलहरू, भित्री एङ्गलहरू हेर्नुहोस् है, यी भित्री भित्री एङ्गलहरूलाई नै हामी के भन्छौँ, यस्तो एङ्गललाई हामी भन्छौँ को इन्टेरियर एङ्गल भन्छौँ। के भन्छौँ भने को इन्टेरियर एङ्गल हुन् यिनीहरू, को इन्टेरियर एङ्गल हुन्, ठिक छ। यी भित्री एङ्गलहरू है, ठिक छ, यी भित्री एङ्गलहरू, ठिक छ। यो दुईटा यो यी दुई भित्री एङ्गलहरूलाई हामी को इन्टेरियर एङ्गल भन्छौँ, ठिक छ। अब त्यस्तै गरेर यहाँ पनि छ हेर्नुहोस् है, यो एङ्गल र यो एङ्गल पनि के हुन्, यी दुईटा पेयर अफ एङ्गल पनि के हुन् त, यी दुईटा पेयर अफ एङ्गल्स पनि के हुन् त, को इन्टेरियर एङ्गल है, यो पनि को इन्टेरियर एङ्गल हो, ठिक छ। अब कुरा भाइ बहिनीहरू, हामीले को इन्टेरियर एङ्गल कस्तो सेपमा हुनुपर्छ रहेछ, जब चाहिँ यस्तो यु सेपमा भएको कुराहरू र त्यसको चाहिँ भित्री भित्री एङ्गलहरू, ठिक छ। यो ट्रान्सभर्सल लाइन भयो, यो लामो लाइन ट्रान्सभर्सल लाइन हो, यो चाहिँ फर्स्ट, यो चाहिँ सेकेन्ड लाइन, यो चाहिँ फर्स्ट लाइन, अनि दुइटैको बिचमा, दुइटै लाइनको भित्री, दुइटै लाइनको भित्र पर्ने एउटै साइडमा एउटै साइडको र भित्री एङ्गलहरूलाई हामी के भन्छौँ, पेयर अफ को इन्टेरियर एङ्गल्सहरू भन्छौँ, ठिक छ। ठिक, को इन्टेरियर एङ्गल चाहिँ, ठिक छ, यसलाई के भन्ने, को इन्टेरियर एङ्गल्स भन्ने भयो भने, ठिक छ।